नेपालमा जीवन बीमाको पहुँच र दायरा एक वर्षमै उल्लेख्य बढेको छ। बीमा क्षेत्रको नियामक निकाय नेपाल बीमा प्राधिकरणका अनुसार गत वर्षको कार्तिक मसान्तसम्मको तुलनामा यस वर्षको सोही अवधिमा बीमाको पहुँच 6.5%ले बढेको छ। गत वर्षको कार्तिकसम्ममा 42.92% जनसङ्ख्या बीमाको दायरामा रहेकोमा यस वर्षको सोही अवधिमा 49.48% पुगेको हो। यो म्यादी, लघुम्यादी र वैदेशिक रोजगार जीवन बीमालेख सहितको तथ्याङ्क हो।
विविध कारणहरू छन् यसमा चाहिँ। नेपाल बीमा प्राधिकरणले लिएको नीतिगत र कानुनी सुधारहरूका विषयले पनि यसमा चाहिँ प्रभाव पारेको देखिन्छ। बीमा प्राधिकरणले प्रादेशिक कार्यालयहरूको स्थापना गर्यो, त्यसबाट चाहिँ छवटै प्रदेश र बागमती प्रदेश लगायत सबै प्रदेशहरूमा चाहिँ हामीले अवेरनेसका प्रोग्रामहरूलाई चाहिँ व्यापक रूपमा अगाडि बढायौँ। त्यस पछाडि तपाईँको चाहिँ त्यो सँगसँगै त्यो अवेरनेसका प्रोग्रामहरूले पनि बिमालाई चाहिँ अलिकति प्रमोट गर्न, बिमाको आवश्यकता, महत्त्व, बिमाको चाहिँ दाबी भुक्तानीबाट चाहिँ पाएको चाहिँ त्यो लाभका कारणले गर्दा पनि बिमितहरू चाहिँ बिमातर्फ चाहिँ अहिले चाहिँ आकर्षित भएको चाहिँ देखिन्छ। सावधिक जीवन बिमामा फोकस हुन्थ्यो, त्यो बचत पनि जोखिम पनि दुवै हुन्थ्यो, त्यसको चाहिँ प्रिमियम पनि अलिकति बढी आउँथ्यो, त्यतातिर केन्द्रित थियो भने अहिले चाहिँ साँच्चै बिमा भने चाहिँ म्यादी बिमा हो है, टर्म पोलिसी हो है भन्ने खालको चाहिँ त्यो भावना विकास भएको र त्यसमा चाहिँ विशेष गरेर यो सङ्घ संस्थाहरूले, विभिन्न वित्तीय संस्थाहरूले पनि त्यसमा रोल खेलेको कारणले चाहिँ यो अवस्था चाहिँ यो बन्नमा चाहिँ सपोर्ट पुगेको हो।
गत कार्तिकसम्ममा म्यादी, लघुम्यादी र वैदेशिक रोजगार जीवन बीमालेख बाहेक बीमाको दायरामा रहेको जनसङ्ख्या भने 17.97% छ। सो अवधिमा सक्रिय जीवन बीमालेख 16.36 र जारी जीवन बीमालेखमा 32.54% वृद्धि भएको छ।
नेपाल बिमा मार्केट चाहिँ एउटा इमर्जिङ मार्केट हो। इमर्जिङ मार्केटमा स्वाभाविक रूपमा ग्रोथ हुनुपर्ने हो, त्यो एउटा स्वाभाविक किसिमले पनि ग्रोथ भइरहेको छ। वित्तीय क्षेत्रमा जुन शिथिलताहरू देखिएको छ त्यसले पनि यो बिमालाई अलिकति प्रमोट गरे जस्तो देखिन्छ। किनभने अब ब्याङ्कहरूमा ब्याज घटिरहेको छ, तरलता बढी छ, मान्छेले लगानी गर्ने उपयुक्त ठाउँ पाइरहेको छैन। अनि यो अवस्थामा अब बिमा कम्पनीहरूको बोनसहरू त्यस्तो घटेको छैन। त्यस कारणले यो बिमा क्षेत्रमा मान्छेको अलिकति यो बेलामा अलिकति बढी नै फोकस देखिएको जस्तो छ र बिमा कम्पनीहरूले पनि त्यस्तै खालको यो इन्भेस्टमेन्ट खालको बिमा पोलिसीहरू पनि ल्याइरहेछ।
गत वर्षको तुलनामा यस वर्ष सक्रिय जीवन बीमालेखको वृद्धिदरलाई प्रदेशगत रूपमा हेर्दा ठूलो विषमता देखिएको छ। अर्थात् तुलनात्मक रूपमा सुगम प्रदेशमा सक्रिय जीवन बीमालेखको वृद्धिदर सुस्त हुँदा दुर्गममा भने सबैभन्दा धेरैले बढेको छ। प्राधिकरणको तथ्याङ्क अनुसार बागमती प्रदेशमा सक्रिय जीवन बीमालेख 5.42%ले बढ्दा कर्णालीमा भने 135.63%ले बढेको छ।
कर्णाली प्रदेश सरकारले चाहिँ विगत 3-4 वर्षदेखि चाहिँ प्रदेश सरकारले नै उहाँहरूले चाहिँ यो बिमा सम्बन्धी नीति नै बनाएर, कानुनै बनाएर प्रदेश मन्त्रालयहरूले चाहिँ उहाँहरूले त्यो जारी गर्नुभयो। अहिले जस्तै तपाईँको चाहिँ यो उहाँहरूले कर्णाली प्रदेशमा रहेका चाहिँ नागरिकहरूको दुर्घटना बिमा गरिदिनु भएको छ, 17 लाखभन्दा बढी नागरिकहरूको। त्यस्तै घर बिमा कार्यक्रम भनेर उहाँहरूले कार्यविधि नै बनाएर चाहिँ सञ्चालनमा ल्याउनु भएको छ। अहिले पनि विभिन्न किसिमका चाहिँ बिमाका चाहिँ तपाईँको पोलिसीहरू उहाँहरूले कार्य अगाडि बढाइराख्नु भएको छ। उहाँहरू एकदम त्यो बिमाको विषयमा चाहिँ एकदम चाहिँ सजग हुनुहुन्छ, उहाँहरू चाहिँ जानकार हुनुहुन्छ। बिमालाई चाहिँ यो जोखिम हस्तान्तरण गर्ने विधि भनेको चाहिँ अब यो बिमा बाहेक अर्को विकल्प छैन। सरकारले चाहिँ यो क्षति भएको अवस्थामा, विपदका घटनाहरू आएको अवस्थामा चाहिँ राहत दिएर पुनर्भरण गरेर र अनुदानका स्किमहरू चलाएर भन्दा पनि अब चाहिँ बिमातर्फ लानुपर्छ, मानिसहरूलाई चाहिँ त्यतातिर चाहिँ केन्द्रित गर्नुपर्छ भन्ने विषयमा प्रदेश सरकार पनि लागेको छ र हाम्रो कर्णाली प्रदेश कार्यालयबाट पनि त्यो विषयमा चाहिँ निरन्तर समन्वय भइराखेको छ।
गत कार्तिकसम्ममा सक्रिय जीवन बीमालेखमध्ये लघु जीवन बीमालेखको वृद्धिदर सबैभन्दा बढी अर्थात् 40.59% छ। यस्तै जारी बीमालेखमा पनि लघु जीवन बीमा 46.90% वृद्धिसहित सबैभन्दा अगाडि छ। पछिल्लो समय लघु जीवन बीमामा आकर्षण बढ्न थालेको देखिन्छ।
लघु बिमालाई फेरि कस्तो तोकिएको छ भने अब ग्रामीण क्षेत्रमा पिछडिएको वर्ग, दुर्गम क्षेत्र, दुर्गम भौगोलिक अवस्था भएको क्षेत्रहरूमा पनि बिमाको पहुँच पुर्याउने उद्देश्यले नै यो लघु बिमा कम्पनीहरू आएको र कम्पनीहरूले पनि त्यही अनुसार काम गरिरहेछन्। त्यो क्षेत्रमा लघु बिमा कम्पनीहरूको पनि फोकस बढी छ। त्यस कारणले अब त्यहाँ बढ्दो बजार हो, त्यही भएरले बढी देखिएको हो। लघु बिमा कम्पनीहरूको फोकस र नियामक निकायको फोकस, यो तिनटै कारणले गर्दाखेरि त्यो प्रदेशहरूमा, कर्णाली प्रदेशमा र अन्य पिछडिएका प्रदेशहरू, सुदूरपश्चिम, मध्य प्रदेशहरूमा पनि बिमा बढ्दो अवस्थामा छ।
ग्रामीण क्षेत्र, दूरदराज र विपन्न वर्गका नागरिकसम्म बीमाको पहुँच पुर्याउने उद्देश्यले प्राधिकरणले 3 जीवन लघुबीमक र 4 निर्जीवन लघुबीमकलाई सञ्चालन अनुमति दिएको थियो। नेपालको आधा जनसङ्ख्यामा अझै पनि बीमा पुग्न नसकेको अवस्थामा लघु बीमकहरूलाई व्यवसाय विस्तारको ठूलो अवसर छ।
इन्फर्मल सेक्टरमा हेर्नुभयो भने ठुला चाहिँ तपाईँको मजदुरहरू चाहिँ धेरै सङ्ख्यामा मजदुरहरूको बिमा हुन सकेको छैन। जस्तै सहकारी समूहहरूले चाहिँ तपाईँको चाहिँ सानातिना व्यवसाय गर्नेदेखि लिएर सम्पूर्ण खालका चाहिँ व्यवसाय गर्ने मान्छेहरूसँग चाहिँ 100 रुपियाँ 50 रुपियाँ दैनिक उठाएर उनीहरूले चाहिँ सहकारी समूहहरूले चाहिँ बचत ऊ चाहिँ चलाइरहेछन् भने ती वर्गमा हामी कसरी पुग्ने? सानातिना व्यवसायहरू गरिरहेछन् जसले चाहिँ ऊ चाहिँ तपाईँको चाहिँ के अरे सिप विकासका तालिमहरू कार्यक्रमहरू गरेर चाहिँ आफ्नै व्यवसाय गरेका छन् भने ती मान्छेकोमा बिमा कसरी पुर्याउनु त, उनीहरूको जोखिमलाई कसरी सुरक्षण गर्ने हो, त्यस्तोमा जाने खालको चाहिँ एउटा मेकानिजम चाहिँ बनाएर चाहिँ ल्याउनु पर्यो भनेर हामीले बिमा कम्पनीहरूलाई फोकस गरिरहेका छौँ। लघु बिमा कम्पनीहरूलाई आगामी दिनमा हाम्रो प्राथमिकता पनि त्यहीतर्फ हुन्छ। जुन क्षेत्रमा बिमा पुग्न सकेको छैन त्यसको डिस्ट्रिब्युसन च्यानल पनि अल्टरनेटिभ युज गर्नु पर्यो। अहिले भइरहेको च्यानलभन्दा फरक किसिमले चाहिँ जाने हामीले डेभलप गरेर अगाडि बढ्नु पर्यो।
सबै बिमा कम्पनीहरूको लागि एउटा ठुलो बजार हो। स्पेसली अब यो लघु बिमाको लागि जुन क्षेत्र हो त्यो अझ बढी त्यहाँ बिमाको पहुँच पुगेको छैन, तिनीहरू अझ बढी बिमाको पहुँचभन्दा बाहिर छन्। त्यस कारण त्यो क्षेत्रहरूमा हामीले आफ्नो नेटवर्क, आफ्नो शाखा उपशाखा मार्फत पहुँच बढाइरहेका छौँ। अहिले भर्खर सुरुवातको दोस्रो तेस्रो वर्षमा छौँ र त्यो अनुसार हामीले पहुँच बढाइरहेछौँ र त्यही हिसाबले हाम्रो व्यवसाय वृद्धि पनि राम्रै भइरहेको छ।
गत कार्तिक मसान्तसम्ममा जीवन र लघु जीवन बीमा कम्पनीहरूबाट 24,29,000 बीमा लेख जारी भएका छन्। सो अवधिमा सक्रिय जीवन बीमा लेख 1,60,63,000 कायम छन्। हाल नेपालमा 17वटा जीवन बीमा कम्पनी सञ्चालनमा छन्।